ल ल ल ल, तिमीहरू अब हेर्दाखेरि माया लाग्यो, के गर्नु, यो कोठा दिने कोठा त होइन। ल राम्रोसँग बस्नु है, फेरि मैले भन्न आउनु नपरोस् नि।
हस् हस्
ल बस,
ल हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल ल ल, म माथि जान्छु, तिमीहरू बस है त।
हस्।
कोठा पाइयो।
यहाँ हेर न बहिनी, यहाँ हेर न, झ्याल हेर न यहाँ।
कति धेरै यत्रो ठुल्ठुला कोठामा दाजु बहिनी के गर्नु है, पैसा चाहिँ महँगो भयो है।
त्यही त है बहिनी, पैसा चाहिँ महँगो भन्नुभयो तर कोठा त्यही त बहिनी, कोठा हेर न यहाँ कस्तो खतरा।
त्यही पनि त्यत्रो कोठा कहीँ त पाएको थिएन है। है हेर्नु न, राडी पनि ओछ्याइदिएको है, जाडो साडो भयो भने पर्दा पनि ह।
यहाँ हेर न, यहाँ हेर। है मिल्दैन भन्नुहुन्थ्यो, जाडो भयो भने झिकेर ओढ्नु पर्ला।
जाडो भएपछि त के लाग्छ र दाइ?
त्यही त, के लाग्छ र। हजुर के भयो?
केही पनि भन, यो पामरोटी राख्नु, म एकछिन यसो बाहिर गएर आउँछु।
बाहिर कुन देश जाने?
देश होइन क्या, अनि पसलतिर।
अनि पसलतिर? किन?
सानो काम छ क्या, म गएर आइहाल्छु है।
के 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 किनेर ल्याएर खाने हो? म पनि जान्छु नि किनेर
तपाईँ यहाँ बस्नु क्या, म तपाईँ यहाँ बस्नु, चुप्प लाएर बस्नु, म एकैछिन आउँछु है।
एक्लै बस्नु?
एकछिन बस्नु न है,
किन जाने?
आइहाल्छु नि।
ल बहिनी हाँस्छिन्, एक्लै
बस्नु है। ए यो दाइ चाहिँ बस्नु न, म आइहाल्छु है, एकैछिनमा आउँछ है।
छिटो आऊ है।
नयाँ कोठामा नाचेर बस्नु है, नयाँ कोठा पायो भनेदेखि है।
ल कता सुत्ने भन्ने कुरो यहाँ विचार गर्दै गर्छ ल।
म आइहाल्छु। ल दाजु कतातिर सुत्ने, बुइनी कतातिर सुत्ने भनेर विचार गर्नु।
किन जाने हो? छिटो आऊ है।
आइहाल्छु क्या है, बस्नु न एकछिन, थाहा हुन्छ।
के रहेछ बहिनी पनि। ल हेर कोठा, यहीँ सुत्नु पर्यो भने एकछिन। ल हेर त कति राम्रो यो, कति तातो। ओहो यस्तोमा सुत्न पाएपछि त के चाहियो। ल हेर त, ल हेर कति राम्रो यो त। यस्तो यो के अरे भुकुटी खेल्नुपर्छ क्या हो। म चाहिँ यहाँ सुत्नु पर्ला, बहिनी त्यहाँ सुत्छिन्, म यहाँ सुत्छु।
नमस्ते दाइ,
नमस्ते नमस्ते, के चाहियो होला?
मलाई केटो कपडा देखाउनु न दाइ, केटो कपडा।
होइन, यो केटो कपडा भनेको कस्तो कपडा हो?
केटाले लाउने कपडा मेरो दाइले ठिक्क हुने चाहियो क्या दाइ।
यी यहाँ छ हाफ प्यान्ट भयो, यो हाफ प्यान्ट, यो टी सर्ट, यता सर्ट, के चाहियो?
यो सर्ट यो त मेरो दाइलाई ठुलो हुन्छ, मेरो दाइले ठिक्क हुने जस्तो देखाउनु न दाइ।
कति वर्षको?
मेरो दाइ कति वर्षको? अब यति वर्ष भन्ने त मलाई थाहा छैन, तर मेरो दाइ मभन्दा ठुलो अग्लो हुनुहुन्छ, पातलै हुनुहुन्छ।
त्यसो भए यो टी सर्ट एउटा हेर, अनि यो हाफ प्यान्ट पनि छ, यहाँउति पनि छ यता।
हाफ पोइन्ट भनेपछि दाइलाई भारी बोक्न हिँड्दा हाफ पोइन्ट ठिकै हुन्छ। यो चाहिँ ट्यासिट कति पैसा यसको? आहा, यो ठिक्क हुन्छ मेरो दाइलाई।
यसको 700।
ल आमामामामामा, एउटा ट्यासेटको 700 जब यति त हो नि कपडा, 700 चाहिँ महँगो भयो है दाइ।
कहाँ महँगो हुनु, त्यही 700 नै हो।
अलिकति घटाउनु न दाइ, म जब व्यापार गर्ने हुँ, खासै मसित पैसा छैन। यहाँ मेरो दाइले पुरानो लुगा लाएर हिँडे धेरै दिन भयो, म यसो दाइलाई नयाँ दिन खोजेकी हुँ क्या दाइ, मिलाइदिनु न दाइ।
कति घटाउनु त ल भन त तिमी आफै।
तपाईँको पसलको लुगा मूल्य घटाउनु यति भन्दा त अलि नराम्रै होला, यति घटाएर दिन सक्छु बुझ्ने भन्नु न।
ल यसलाई 650 भयो। अरू अब प्यान्ट कुन लाने त? हाफ प्यान्ट
650
अँ, त्यहाँभन्दा त सकिँदैन बहिनी।
सकिन्न है। हुन त कसैले मलाई 10 रुपियाँतिर काँक्रो भन्दा 3 रुपियाँमा दिनु भन्यो भने म नि सक्दिनँ, त्यो त कुरो बुझ्नु पर्यो नि व्यापारीले व्यापारीको। अब यो हाफ पोइन्ट गर्दा ठिकै होला है। ल ठिक छ। कति रे दाजु यसको चाहिँ?
यसको चाहिँ 800।
यहाँ दाजु 800 चाहिँ नहान्नु न है।
ल ल तिमीलाई 750, यसको 650।
ल कति भयो ल हिसाब गर्नु त, महँगै पो पर्यो त है। कति भयो लु भन्नु त ठ्याक्कै, अब दुईटा जोड्दाखेरि 600 र
ठ्याक्कै 1400 भयो।
600, 7 8 9 10 11 12 13 14, 1400 भयो ठ्याक्कै। आमामामा दाइ 1400 कमाउन त मैले कति दिन काँक्रो बेच्नु पर्छ है, अलिकति मिल्छ भने चाहिँ घटाउनु न दाइ,
मिल्दैन यहाँभन्दा बहिनी, मिल्दैन।
योभन्दा सस्ताहरू हुन्न न दाइ।
अह सस्तो छैन यो त, झन् महँगो सर्टहरू हो।
1400 1300 गरिदिनु न त है दाइ।
यत्रो पैसा भएर नि किन लोभ गर्छौ तिमी? देऊ न।
के गर्नु दाइ, ऋण तिर्नु ह, अब के गर्नु, तपाईँले दुःख बुझ्न गाह्रै ह। 1300 गर्नु भन्छ है दाइ। 1 2 1 2 3 गर्नु त दाइ।
ल पुग्यो बहिनी, पुग्यो पुग्यो।
पुग्यो? ल ल ल, यस्तो गर्ने यस्तो गर्ने।
होइन होइन, यो त लान कहाँ पाइन्छ? यो त यहाँ झुडाउने पो हो त, कपडा मात्रै लाने हो।
अनि अघि यो सहितै तपाईँले भन्नुभएको होइन दाइ?
होइन यो सहित त, यो त यहाँ कपडा झुडाउने हो, कपडा मात्रै झिकेर लाने हो नि त।
ए झन् घर यही लगाएर झुन्ड्याम्ला भनेको त दाइ। झोला हालिदिनुहुन्छ कि?
झोलै सकिया रहेछ बहिनी।
झोला सकियो। ल त ल ल है दाइ, फेरि फेरि नि मेरो दाइलाई चाहियो भने भन्न आउँछ है दाइ। ल धन्यवाद दाइ।
ल ल हस्, आउँदै गर है।
हस् दाइ। आहा, यो लुगालाई यस्तो मेरो दाइ कति राम्रो देख्नुहुन्छ होला। पर्न पनि 1300 कस्तो महँगो पर्यो। आ महँगो पऱ्यो नि के भयो र, पैसा त म कमाइहाल्छु नि दुःख भए पनि। त्यस्तो असल दाइ कहिले कमाउनु सकिँदैन त क्यारे। यो लुगा चाहिँ दाइले लाउन लगाइहाल्छु।
हो भुकुती खेल्दा खेल्दा थाक्यो त। बहिनी पनि आउँदैन, कहाँ गएकी हुन्? हाँस्दै गइरहेछिन्, थाहा पाउनुहुन्छ अहिले भन्छन्, अनि एक्लै गइन् फेरि आउँदिन हुन् त, कहाँ गइछिन् बहिनी फेरि? अझै भुकुती खेल्न पुगेन हौ, थाक्यो भने खेल्नु पऱ्यो। यो त कति राम्रो लगाएर चिल्लो लगाएर अझै खेल्नु पऱ्यो त। ल ए ए बहिनी लु आयो तिमी, बस बस बस। लु कहाँ कहाँ गयो कि लु भन त यत्रो बेर।
मेरो दाइलाई सबैजनाले झुत्रे झाम्रे भनेर हेपे, अनि त्यसपछि अहिले घरबेटी दिदीले पनि यस्तो झुत्रे झाम्रे भएर नबस्नु भन्नुभयो। अनि मेरो मन दुख्यो। अनि त्यसपछि म मेरो दाइको लागि नयाँ नाना किन्न गएँ कि यी अब मुङ्गा न मुङ्गा हुँदैन लुगा त। अनि त्यसपछि अनि यो हाफ कट भारी बोक्न जाँदाखेरि अब बर्खा मासा हिलो पनि नलाग्ने चटक्क मेरो दाइलाई। अनि यो चाहिँ ट्यासेट, अब यो यसको ठाउँमा अब यो लाएर एकदम चटक्क परेर झिल्के बनेर काम गर्ने। लु
बहिनी
हजुर दाइ के रुनु है? ल मेरो दाइ बच्चा जस्तै रुनु, कुरी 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 रुनु हुँदैछ। बुइनी हुँदा हुँदै रुनुहुन्छ त, किन रुनु अन्त, किन रुनु?
बहिनी
हजुर
आजसम्म मलाई यसरी नयाँ लुगा ल्याएर कसले दिने भन त? सानैमा कहाँ जन्मे कहाँ हुर्केँ।
जहाँ जन्मे पनि जहाँ हुर्के पनि अहिले तपाईँ मेरो दाइ भइहाल्नुभयो क्यारे।
बहिनी मैले कहिले पनि यसरी नयाँ लुगा लाउन पाइनँ।
हजुर
सडकमा फोहोर टिप्यो बेच्यो, हे कहाँ कहाँ गयो, दुनियाँले के के भन्थे सबै सह्यो, जस्तो भेट्यो त्यस्तै लायो। लुगा पनि फोहोरमै भेटेर लायो नयाँ लुगा।
बहिनी
हजुर
किन ल्याउनु पर्थ्यो भन त?
तपाईँले लाउनुहुन्छ, सबैले मेरो दाइले हेप्दाखेरि चाहिँ म मेरो दाइले अरूले हेपेको मलाई चाहिँ सहन मन लाग्दैन नि त। अनि र सबैजनाले झुम्र्यो भने अनि अस्ति नै तपाईँले काँक्रो बेच्दाखेरि पनि मान्छेहरूले नखाँदाखेरि मलाई कति मन दुख्यो त। अनि मेरो पाला लु जा त किनिदिएको क्या। अनि फेरि अस्ति नै उतै हुँदाखेरि नयाँ लुगा किनेको भएदेखि अनि हामी बाहिर बस्दा कसैले चोर्थ्यो कि अनि डर लागेको थियो क्या, नत्र अस्ति नै किनिदिन्थेँ। अनि अब त हाम्रो कोठो भयो, अब त हाम्रो नयाँ लुगाहरू भयो भने पनि यही कोठोमा राख्न हुन्छ भन्ने पनि दिमाग लाग्यो क्या अनि ल्याएको।
बहिनी
हजुर
म आज कति खुसी छु, म तिमीलाई कसरी व्यक्त गरौँ।
म नि खुसी हो नि, म त जहिले दाइलाई भेटेदेखि खुसीको खुसी नै हो। अब त दाजु बहिनी भएपछि हिम्मत आउँछ। मेरो दाइ भएपछि मलाई धेरै माया गर्नुहुन्छ, मेरो दाइको मनमा स्वार्थ पनि छैन। मेरो दाइले त मलाई धेरै माया गर्नुहुन्छ थाहा दाइ। कति दाइले त आफ्नै बहिनीलाई बलात्कार गरिदिन्छन् रे भाइ, अनि मारेर फालिदिन्छन् रे। कस्ता कस्ता पनि पापी दाइहरू हुन्। अब मेरो आफ्नै दाइ काइना नभएको, त्यसलाई मैले कति माया गर्थेँ। अनि त्यसलाई मैले माया गरेर त्यसलाई भोलि पर्सि त्यसले धेरै पैसा कमाओस्, त्यसलाई पनि गाउँमा धेरैजनाले हेप्थे है। अनि त्यसपछि त्यसले धेरै पैसा कमाओस्, त्यो पनि एकदम राम्रो मान्छे बनोस् भनेर मैले काजी साहब कहाँ ऋण गरी गरी पैसा ल्याएर त्यसलाई मैले विदेशमा पठाइदिएँ। अनि त्यो पनि उतै विदेशमा केटीसित लाएर बिग्रेर हाम्रो कुरै नगर्ने, त्यसपछि हामीलाई फोन नगर्ने। अनि त्यसपछि हामीले फोनहरू गर्दाखेरि पनि फोन नलाग्ने बनाएर बस्यो। अनि त्यस्तो छ आफ्नो दाइ, मलाई माया गर्नुहुन्छ तपाईँ, आफ्नो आमाले जन्माएको दाइ नभए पनि है।
नरो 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 बहिनी, झन् म तिमीलाई भेट्नुभन्दा अगाडि एक्लै थिएँ, जे गर्दा नि एक्लै। तिमीलाई थाहा छ, तिमीलाई याद छ, हामी फोहोर खानेकुरा खाँदै गर्दा तिमी आएको थियौ, अनि त्यही दिन तिम्रो र मेरो भेट भयो। त्यो दिनदेखि म खुसी भएँ बहिनी। तिमी बहिनी, एउटा बहिनी पाएँ मैले भनेर त्यति बेलादेखि मलाई एउटा जिउन एउटा छुट्टै जाँगर आएको थियो बहिनी।
है दाइ, मेरो दाइ नरहनु,
बहिनी अनि तिमी चाहिँ यही लुगा अनि मलाई मात्रै, तिमीलाई चाहिँ छैन?
मेरो त यही नयाँ हो, यो त च्यातेको छैन।
भए पनि मलाई चाहिँ नयाँ अनि तिमीलाई चाहिँ त्यही लुगा, अनि
भोलि पर्सि दाजु पनि नयाँ लाउन पाइहाल्छौ नि पैसा कमाइसी। अब कोठो भइसक्यो, अब पैसा पनि कति अझै यहाँ यत्रो। अनि त्यसपछि अब एक महिनामा तिर्ने हो यहाँ भाडा, अब एक महिनामा तिर्ने बेलासम्म कमाइहालिन्छ।
भए पनि सँगै अनि नयाँ लाउन हुन्थ्यो
दाइ म त यही नयाँ हो दाइ।
बहिनी। अनि कति महँगो पर्यो होला, कस्तो।
परेन क्या परेन, धेरै महँगो परेन, रुन्चे। ए आँखा पनि रातो बनाउनु त अहिले त मेरो दाइको आँखा रातो भइसक्यो। आबी बुढाबुढी पो रुन्छ नि त, ठुलो मान्छे रुन्छ नि त।
होइन होइन बहिनी, मलाई यति धेरै माया कसले गर्थ्यो र बहिनी?
मैले अब मैले
त्यही त बहिनी, त्यही भएर योभन्दा अगाडि कसैले यति धेरै माया गरेको थिएन, त्यही भएर रुन पो आयो बहिनी।
ल अब मेरो दाइले नयाँ लुगा कट्टु र ट्यासिट लाउन त।
कट्टु कति राम्रो कट्टु।
हाफ कट्टु हो यो, हाफ कट्टु हो। पहिला पहिला मेरो दाइले पनि गाउँमा हाफ कट्टु नै लाउँथ्यो, त्यो लाटोले मलाई रिस उठ्छ नि, त्यस्तै त्यसले मलाई बिर्सेको।
म छु नि बहिनी, म छु, नरौ न बहिनी।
अनि मलाई त्यसको कति याद आउँछ।
बहिनी
अनि त्यसले चाहिँ अनि विदेशमा गएपछि अनि केटीसित लाएर अनि त्यसपछि मलाई बिर्सेको। अनि के गर्नु,
नरौ, नरौनु बहिनी, नरौ, म छु त, म छु त बहिनी, नरौ न बहिनी। ल बहिनी, ल हेर झन् आफै पो रुन लागिन्।
त्यो त अब मलाई याद त आएको छैन, म त्यतै रोइदिएको क्या। त्यसले चाहिँ मलाई बिर्सिसक्यो।
या
अनि त्यसपछि विदेशमा गएपछि बाबाआमा बहिनी सबै बिर्सिसक्यो। त्यसले मलाई त्यसको के याद आएछ र, मलाई त्यसको त यति पनि याद आएको छैन अहिले त।
नरौ न बहिनी, नरौ नरौ।
मैले दाइ पाएको होइन, होइन त।
अब दुःख सुख हामी जे गरे नि अब सँगै गर्ने है बहिनी, नरौ न बहिनी, नरौ। म छु नि तिम्रो दाइ, म छुइनँ र तिम्रो आफ्नै दाइ जस्तो होइन र म तिम्रो मम्मीले नै जन्म नदिएको भए पनि तिम्रो म आफ्नै दाजु बहिनी हो है। नरौ न है, नरौ न। मेरो बहिनी रुन्नन्, मलाई चाहिँ खुब भुरो भनेर भन्छन्। आउँछु हेर न त्यहाँ रोको, हेर न लाटी।
नरौ।
अनि म रोकी त होइन, अनि मलाई त्यसको त याद आउँदैन, मलाई अब कसैको याद आउँदैन, मलाई गाउँका मेरा साथीहरूको नि याद आउँदैन। मलाई तिनीहरूले पहिला पहिला गरिबकी छोरी हुन कति हेर्थे, अब त मैले कोठो पनि पाइहाल्यौँ दाजुभाइले। अब पैसा कमाउँदै कोठामा राख्दै कमाउँदै राख्दै अनि त्यसपछि ठुलो घर बनाएपछि सबै हामी जस्ता गरिबलाई पालेर अनि त्यसपछि सबै गरिब दुखीलाई माया गरेर सबै गरिब दुखीको आँखामा आँसु आउन नदिएर राख्ने है दाइ।
हुन्छ बहिनी, हुन्छ ल
त्यस्तो त अब मलाई दुःख दिने हेर्नु त, मैले अर्काको घरमा काम गरेर भाँडा माझेर उनीहरूको गाली खाइ खाइ कति काम गरेर ऋण लिएर त्यसलाई विदेश पठाएकी थिएँ। अहिले हेर्नु त, बरु त्यो पैसाले मैले मेरो बाको आँखाको अपरेसन गरिदिएको भए मेरो बा आँखा देख्नु हुन्थ्यो नि। अहिलेसम्म काकाकोमा गएका काकाले पनि ल्याइदिनु हुन्न रे। अनि त्यसपछि बिचरा बा आँखा देख्नुहुन्न, अनि त्यसपछि काकाको घरको घर हुनुहुन्छ, अहिलेसम्म बा पनि हुनुहुन्न।
बहिनी, नरौ न,
बिचरा आमा पनि के गरिदियो तिनलाई कति मेरो याद आउँछ।
नरौ नरौ नरौ, हिम्मत नहार त बहिनी, हिम्मत नहार। अब हामी अब दुःख सुख टन्न पैसा कमाउने अनि गाउँमा जाँदाखेरि टन्न पैसा लिएर जाने होइन। अनि तिम्रो आमा कति खुसी हुनुहुन्छ।
यति लाने
अनि यसरी रोएर होइन,
तिम्रो होइन, तपाईँको न, तपाईँको र मेरो आमा।
हाम्रो आमा कति खुसी हुनुहुन्छ बहिनी। ल नरौ,
दाइ जानु ट्याक्सी कति लगाउनु रे।
लाऊ अहिले लाऊ, यो
अहिले आउनु मेरो दाइलाई सबैले हेप्छन्। अब नयाँ लुगा लगाएपछि हेपुन् त, लु हेपुन् त होइन,
अहिले लाउनु भयो।
लाउनु।
कहाँ कहाँ गएर लाउँ बहिनी, कता
ए म आँची मर्छु, म हेर्दिनँ
हो? अनि ल ल ल
दाइ, तपाईँ उता कुनामा ल, म यस्तो फर्केर बस्छु है
ल, म उता गएर लाएर आउँछु हस्।
ल।
मेरो बहिनीले नयाँ लुगा।
ए म अहिलेदेखि पो आँची मर्दैछु, जानु जानु। अनि म आँची मर्छु, अनि त्यसपछि जानु।
हुन्छ ल बहिनी,
हजुर
म लाएर आउँछु ल।
हस्, नरुनु है दाइ, अब त्यो हामी दाजु नरुनु है।
हुन्छ, तिमी पनि नरौ, मलाई बुढो भनेर रोएकोमा जिस्काउँछ नि, आफू चिराउँछ ल।
हस्।
म फेरेर आउँछु ल।
अब मेरो कसरी आउँदैछ है, म आँखा चिम्लिनुपर्छ दाइले लुगा फेरेको बेलामा आँखा चिम्लिनुपर्छ। भोलि पर्सि त धेरै घर हुन्छ हाम्रो, ठुलो घर हुन्छ। अनि त्यसपछि दाइको लुगा फेर्ने एउटा कोठा, बहिनीको लुगा फेर्ने एउटा कोठा, बहिनी सुत्ने एउटा कोठा, दाइ सुत्ने एउटा कोठा हुन्छ। अहिले त दाइ पनि एउटैमा, बहिनी पनि एउटैमा। दुःख सुखमा यस्तै हो, दुःख परेपछि के अन्त। आमा चाहिँ क्या देखिनु होला, कस्तो आमाको याद आयो आज मलाई, याद आउँछ नि जहिले पनि क्या। ए दाइ सक्को
एकछिन है बहिनी।
छिटो आउनु न है, नयाँ लुगा लगाएपछि आफ्नो दाइ कस्तो देख्नुहुन्छ होला भनेर मलाई कस्तो भएछ। मेरो दाइलाई त राम्रो नराम्रो देखिन्छ होला। छ्या, जुम्रा पऱ्यो टाउको पनि चिराएको चिरा गर्छ, नुहाउनु पनि पाउनु होइन। दाइ भो
भो बहिनी भो, यहाँ हेर त बहिनी, मलाई कस्तो देखियो।
मेरो दाइलाई त फिल्म खेल्ने हिरो जस्तो देखिनु भएको।
तिमीले नयाँ लुगा ल्याइदिएर त हो नि बहिनी, नत्र यस्तो लाएर हिँड्थेँ।
ठिक छ दाइ, ठिक छ। लु अब नयाँ लुगा लाएर हिँड्ने। अब मैले काँक्रो बेच्ने ठाउँकै त्यही बस्ने ठाउँमा सबै त्यहाँभित्र राखेका हौँ नि, त्यो लुगा, मेरो लुगा नाम्लो बोराहरू अब पहिला त्यो लिएर आऊँ, अनि तपाईँ भारी बोक्न जानु, अनि म काँक्रो बेचेर बस्छु है।
अँ हुन्छ बहिनी, यो नयाँ लुगा लाएर जाने है भारी बोक्नलाई।
नयाँ त लाउनु त, अब थोत्रो लाउँदा त मान्छेले हेपे, ए झुत्रे झाम्रे यस्तो त्यस्तो भने के गर्नु। यो संसारै नाटकी संसार रहेछ, जे पनि देखाउनु पर्ने। देखाएर राम्रो भएर हिँड्नु भने चाहिँ भित्र फोहोर खत्तम कुहिसकेको भए पनि ओहो राम्रो भन्छ। अब बाहिर चाहिँ फोहोरी भए पनि मुनभित्र सफा बोकेर एकदम राम्रो सोच विचार बोकेर हिँड्नु भने पनि छिछि यो त कस्तो नराम्रो रहेछ भन्छन्। मान्छेको सोच विचार उसको व्यवहार हेरेर त्यसको चाहिँ मूल्याङ्कन भन्ने गर्दैदेखि कति राम्रो हुन्थ्यो।
हुन्थ्यो नि बहिनी।
देखावटी संसार के गर्नु।
अब यो नयाँ लुगा लाएर हिँडेपछि भारी पनि अलि धेरै आउने हो कि है बहिनी, होइन? अब
यो चाहिँ भरियाले अनि सुकिलो मुखले रहेछ त्यसलाई दिउँ भन्न नि सक्छ नि, यो नाटकी संसार हो नि त, के गर्नु त अब यस्तै हो।
हुन्छ, आज नयाँ लुगा लाएरै जाउँ त त्यसो भए।
कमसेकम अलिकति फोहोरी थोत्रो लुगा लाएको बाध्यताले फोहोरी भएर हिँडेको मान्छे भए पनि बानी बेहोरा राम्रो देखेपछि त ओहो यस्तो छ जिउडाल फोहोर लुगा लाएर हिँडे र पनि कति राम्रो सोच विचार भनेर उसको कदर गर्दैदेखि उसलाई माया सम्मान गर्दैदेखि गरिब दुखीको पनि त आत्मबल बढ्थ्यो नि।
अलिकति फोहोरी अलिक झुत्रे झाम्रे देखेपछि त्यसलाई गिराएकै छ, त्यसलाई जे पाए त्यही भनेकै छन्। अनि बिचरा अनि मान्छेहरू त्यस्तो भएर ए सबैले हेप्छन् मलाई त, म गरिब दुखी भएँ, म यस्तो संसारमा के बाँच्नु भनेर कोही चुन्नेर मर्ने, कोही हाम फालेर मर्ने, अनेक गरेर त्यसरी पनि मान्छे मरेका छन् हो क्या नि त।
हो नि बहिनी, सबैले हेपेपछि अनि आफ्नो त्यो जिउने आस नै मरिहाल्छ नि बहिनी। कसैले माया गरे पो अनि जिउने आस पनि पलाउँछ।
अनि त्यही भएर हामीले चाहिँ दाइ हेर्नु, फोहोरी भए पनि जस्तो भए पनि फोहोरी मान्छेलाई सफा बनाइदियो भने सफा भइहाल्छ नि।
हो नि बहिनी,
सबभन्दा पहिला यहाँ भित्र सफा हुनु पर्यो नि। अब भित्रै फोहोर कुहिसकेको छ भने बाहिर साबुनले जति मरी मरी घोटे पनि त्यो भित्रको दाग जान्छ त।
के गर्नु बहिनी त्यस्तो।
त्यही भएर सबभन्दा पहिला के हो नि, म चाहिँ ठुलो क्या मान्छे, एकदम ठुलो क्या, म चाहिँ तपाईँको बुझ्छु खतरा नेती है, नेता के नेता जस्तो होइन, त्यस्तो हुनु रे है।
अँ देश चलाउने नेता।
अनि त्यसपछि म चाहिँ यति करोडौँमा जनताहरूको अगाडि चाहिँ भाषण गर्ने रे होइन। अनि त्यस्तो भएदेखि म यस्तो यस्तो कुरा बोलिदिन्थेँ कि अनि अलिकति दिमाग तिनीहरूको बुद्धि घुस्थ्यो कि नत्र त यो के गर्छन् होला है, अचम्म ह।
अँ यस्तै
हामीले आमाहरू भोट भन्दै के के हालिदिनु है, यो नेतालाई जिताउने भन्छन् गाउँमा, त्यो नेतालाई खोइ कसले जिताएर चाहिँ के गरे?
के गर्नु बहिनी, तिमी
ए खालि आफ्नै भुँडी भर्दै यात्रो भुँडी बनाउँदा कुर्सीमा बस्दै गर्छन् होला। अनि हामी जस्तो गरिब दुखी चाहिँ हेरे हेरे
आफ्नो गरिब दुखी जनतालाई चाहिँ पेला पेलै आफ्नो भुँडी मात्रै बढाएको बढाए होइन बहिनी?
बढाएको बढाए। यस्तो कस्तो म सम्झाउ भने चाहिँ दाइ मलाई यस्तो रिस उठ्छ है, तिनीहरू चाहिँ कहाँ बस्छन् होला, मलाई त कहिले काहीँ त कस्तो रिस उठ्छ भनेको ल।
के गर्नु, गएर बुझेर कुटिदिने हो त। ए के मारिहाल्छन् नि बहिनी जोसमा फेरि।
हामीलाई बाँकी राख्छन्, हामी जस्तोलाई। हामी त झिन्गा मसिना, हामी त किरा फट्याङ्ग्रा जस्तो हुन्छौँ नि त। यस्तो त अब यो नसोचौँ दाइ, सबैलाई समान व्यवहार भन्ने कहिले नहुने भयो।
ल
हामी त अब गरिबदेखि यस्ता कोही कहाँ मऱ्यो पनि के गर्ने, कसैलाई मतलब छैन।
यो
यस्ता म जस्ता छोरीचेली कति बलात्कार हुँदै मरेछन्, कसलाई मतलब छ त?
पैसा
कसैले कसैको बलात्कारी पत्ता लगाएर त्यसलाई सजाय दिन सकेछन् त? छैन नि।
पत्ता लगाउने, त्यही त बहिनी, पत्ता लगायो भने के गर्नु, झन् पैसा सैसा दिएर त्यो अपराधीलाई नै झन् पुरा ठुलो बनाइरहेको हुन्छन्।
सबै केही न केही को जाऊ त्यस्ता जाब। त्यही भएर हो कि अपराध बढेको। अपराधीलाई चाहिँ कडाभन्दा कडा कारवाही दिएर अर्कोचोटि चाहिँ कसैलाई नराम्रो नियतले हेर्नै नसक्ने खालको बनाइदिनु पर्यो नि।
त्यही त बहिनी, त्यो गल्ती गर्ने बित्तिकै पुरै त्यो घाँटीमा लट्काइदिएर मार्ने बनाउनु नि।
फाँसी दिनुपर्छ क्या, फाँसी।
अँ फाँसी, पुरै फाँसी दिएपछि त अनि त्यो डर लागिहाल्थ्यो नि।
फाँसी भन्थ्यो नि हाम्रो पहिला पहिला आमाले, ए यसलाई त मारे रे यो देशमा त भन्थ्यो नि।
त्यही त
हाम्रा देशमा चाहिँ फाँसी न साँसी हाँसी हाँसी अपराधी लुकाउन मात्रै जाने खान।
त्यही त
यस्तो कुरा अरे के भएन है, हामीले जति कुरो गर्ने केही हुने होइन।
पुरै अब त्यो कुरा मात्रै हो बहिनी यो त। लु जाउँ हामी।
जाउँ है त जाउँ, जति कुरो गर कुरो तपाईँको कोही छ फेरि अहिले म त काँक्रो बेल्ना 10 रुपियाँको काँक्रो खाने 100 रुपियाँ लिएर आउँछ, अनि फेरि साट्नुपर्छ नि, खुजुरा चाहिन्छ नि।
लु पैसा झर्ला नि बहिनी अलिक। तिमी राख, तिमी फेरि होइन, तिमी राख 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 लु। यो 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 के गर्नु
यो पामरोटी यहीँ राख्ने अनि बेलुका आएर खाने।
बेलुका? ए ल अब त यहाँ हाम्रो भइहाल्यो नि, यहीँ कसले के गर्छ।
यहीँ होस् है, हाम्रो कोठो।
ल लु जाउँ लु।
लु जाउँ दाइ, लु जाउँ, जाउँ पहिला उता जाउँ ल।
ए बाबु, त्यो मैले आमाले पालेकी त्यो सानी नानी तिमीले कतै देख्यो?
हजुर। अह, मैले त देखिनँ त, यता आएकै छैन।
अरे शिव, कता गयो होला त? ल ल भयो भयो, ल कतै भेट्यो भने यसो भन है।
अब सानो नानी हो, खेल्न गयो होला नि। हस् हस्।
ल कस्तो दुःख।
बिस्तारो बिस्तारो बिस्तारो, अघि नआउनु भनेको आउनु भयो, म खोजिहाल्छु नि।
के गर्ने बा, चिन्ता लाग्छ मेरो साह्रै त्यही।
ल हेर्नु हेर्नु, ल चिन्ता गर्नु परेन।
कहाँ गयो अलि त बा?
यतै होला नि मा, चिन्ता नगर्नु है। अझ म खोजेर ल्याइहाल्छु नि, चिप्लो बाटो छ, अहिले लड्न सक्छ तपाईँ मा।
के गर्नु बा, मनले मान्दैन कहाँ गयो अलि त?
अच्छा आमा, तपाईँलाई म घरमा छोडिदिन्छु है। यसरी तपाईँलाई लिएर हिँड्न सम्हाल्नै गाह्रो भयो। तपाईँ बिचरा बुढी मान्छे, चिप्लो बाटो छ है, तपाईँ घरमा बस्नु, म सुरु सुरु खोज्न जान्छु। ल
यस बाबा, मेरो मनले मान्दैन, म के गर्नु?
ल ल ल ल ल ल, चिन्ता नगर्नु, म भेटिहाल्छु नि मा। ल ल ल, बिस्तारो।
कहाँ गयो अलि त बा, कहाँ गयो अलि?
तेरिका, यो सानो मान्छे कहाँ चाहिँ गयो होला त?
आइया बाबा।
अब अरूको घरमा गयो भनौँ भने बाक्लो बस्ती पनि होइन, पातलै बस्ती हो। तल घरमा गएर खेल्ने रे त्यो बच्चा, त्यहाँ पनि खोज्नु गएको, त्यहाँ पनि छैन रे। ल कहाँ गयो होला?
के गर्ने दाइ, कोही नभएको टुरी बच्चो, न कसैले केही गरेर कतै फालिदियो कि।
शुभ शुभ बोल न, शुभ शुभ बोल, जाउँ हिँड खोज्न छिटो।
एक्लै रहेछ आज, दाजु चाहिँ पनि रहेनछ। यसलाई यही लालिपप खुवाई खुवाइकन जसरी पनि फकाउँछु।
10 रुपियाँतिर काँक्रो। ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनुहोस् हजुर, आउनुहोस् हजुर, काँक्रो 10 रुपियाँ। आ दाजु, तपाईँ फेरि यहाँ किन आउनुभएको?
ओहो, कस्तो रिसाएको हौ? झन् आफू चाहिँ कहाँदेखि यहाँ मिठाई लिएर आएको छु। मिठाई खान्छौ?
म बच्चा हो र मिठाई खानलाई?
होइन, तिमी पनि बच्चा होइन, म पनि बच्चा होइन नि। यी मैले खाइरहेको छु। म तिमी जति नमिठो बोले पनि, झर्केर बोले पनि मैले तिमीलाई मिठो यो माया गरेर चक्लेट ल्याइदिएको छु, खाऊ न।
खान्न म, मलाई रिस उठिसक्यो है, मैले भनिदिन्छु दाजु, जानु। खान्न म, कसैले दिएको मिठाई सिठाई खानु पऱ्यो होइन। यस्ता जब मिठाई खानु पऱ्यो भने आफै किनेर खान्छ। हामीसित नि पैसा
तिमीसँग पैसा छैन भनेको कहाँ छु र? तिमीसँग त थोरै खुद्रा पैसा मात्रै छ, मसँग जति तिमीसँग छैन भनेको हो। तिमीसँग त जाब खुद्रा त्यो 10-20 का नोट अलिकति छ, मसँग हजार हजारका बिटा बिटा छन्। हेर भुन्टी, तिमीले मैले भनेको मान्यौ भनेदेखि यो काँक्रो बाटोमा यति यति काँक्रो बेचेर बस्नुपर्छ र तिमीलाई म यो काँक्रो गोदामको मालिक नै बनाइदिन्छु।
भन्नु परेको होइन मलाई कुनै गोदामको मालिक नि सालिक नि। धेरै मेरो अगाडि आएर पैसाको लोभ देखाएर पैसामा फसेर मैले जे भने त्यही मान्छे भन्ने भरम पालिहोस् होला केटा मुना। त्यस्तो छोड्दे। हामी गाउँलेहरू गरिब छौँ, दुखी छौँ, तर जे भए पनि सबै कुरालाई सहेर आफ्नो दुःख गरेर खान जाने हौँ। त होइन तुइसँग कहिले के भनेर फकाउन आहा, कहिले के भनेर फकाउन आहा, एउटा हुन्छ नि भाइ, मान्छे छोरछोरी दुःख पाएको त देख्न नआउने, पैसा देखाएर मान्छेलाई लोभमा पारेर फसाउनु हुने। त्यो भुन्टी लोभिन्न, भुन्टी मात्रै होइन, म जस्ता कोही पनि यसरी लोभिनु हुँदैन। र लोभ ब्याउने त जस्ता पापीलाई त पाप लाएर मर्छन्। हामीलाई कसैले दिएको पैसा चाहिएको छैन, सित्तैमा दुःख गरेर कमाएको पैसा पो पैसा त। अर्काले दया माया गरेर उसले जे भन त्यही मानेसी दिएको पैसा, त्यस्तै नि पैसा हो। त्यस्तै मेरो लागि त ओ रुखबाट झरेको पत्कर हो, पत्कर। खुरुक्क आफ्नो बाटो लागौँ है। अहिले फेरि यसैले मान्छे तलाइदिन्छु नि, रिसै उठेर आउँछ भयो।
नरिसाउ न भुन्टी, तिमीलाई मैले पैसाको लोभमा पार्न खोजेको, फसाउन खोजेको होइन के। मैले त तिमीलाई देखेदेखि धेरै माया लागेको हुनाले पो म यहाँ आइरहने, बेला बेलामा काँक्रो खाइराख्ने गरेको नि। तिमीले जति गाली गरे पनि म यहाँ आउनु कारण त त्यसो हो नि त। म तिमीलाई भित्रदेखि माया गर्छु के, त्यही भएर म तिम्रो लागि ज्यान दिन पनि तयार छु।
ओहो, ज्यानै पो दिने। ए प्रभु, हेर्नु त, म जस्तो अनुहार नपरेकीको लागि पनि ज्यान दिने मान्छे आए। ल ठिक छ, ज्यानै दिने होइन त?
तिमी भन न मात्रै, तिमीले भनेका हरेक कुरामा ध्यान दिने, तिम्रो लागि यो ज्यान सधैँ तयार छ,
ए तयार छ, दिने नै होइन त?
तयार छ ज्यान दिने। तिमी भनेर हेर न,
भनेर हेरौँ, अहिले हेरिरहेको छु, के भनेर हेर्नु। ल ठिक छ, ज्यान दिने भए खुसी लाग्यो, दिने होइन त?
दिने।
ल ल ल ठिक छ। त्यसो भएदेखि त्यो मुन्टो यहाँ तेर्स्याउँ त।
मुन्टो यहाँ चाहिँ किन तेर्साउने? तिमी भन न मात्रै, म तिम्रो काखमै तेर्साउँछु नि।
ए काखमै पो तेर्सिने? ए प्रभु, कहाँ तेर्सिने भन्छन् त? अब तँलाई कहाँ तेर्स्याएर रेट्यो भनेदेखि तेरो सबै रगत मेरो फरका लाग्छ। त्यही भएर तँलाई कहाँ तेर्स्याएर होइन, यहाँ भुइँमा राखेर रेट्छु, भुइँमा राखेर। खुब ज्यान दिने भन्दो रहेछ। घरमा भएकी बुढीलाई ध्यान दे, अर्का छोरीलाई ध्यान दिने होइन।
देख भनेदेखि ज्यान दिन्छु भनेर फसाउनु खोज्ने। ल ज्यानै दिने हो भनेदेखि यहाँ आइ त, तँलाई काटेर रेटेर तँलाई मार्छु अनि तेरो ज्यान दिन्छु म। फुर्ती लाउँछस्?
फुर्ती लगाएको होइन के, म तिमीलाई साँच्चै माया गर्छु के, त्यही भएर त तिमीले जे भन्छौ त्यो मान्छु, तिम्रो लागि ज्यान दिन्छु भनेको नि, बुझ न।
दिएन त हो, दे ज्यान दे। अघिदेखि यहाँ मुन्टी यहाँ तेरो टाउको राख, रेटेर मारिदिन्छु भनेको त। ज्यान दिन्छु कि ज्यान दिन्छु भन्दा मुन्टो राख्न चाहिँ मान्दैन। के हो त, के हो त? यहाँ मर, यहाँ मुन्टी रेटेर मार्छु तर म रेटेर यसरी रेटेर मारिदिन्छु।
नचल न, नचल न।
चले हो तँसँग चल्ने जस्तो लाग्यो भुन्टी। मारु मन पनि जन्म कैता परेला भन्ने डर, मार्नु पनि जस्ता मान्छेहरू आउँछन्। गाउँका सोझा सादा केटीहरू त देख्नै नआउने है, पैसाको लोभमा पारेर पट्याउन खोज्ने, ज्यानै दिन्छु रे अझ दिन्छन् ज्यान कसैले कसैको लागि। फुर्ती।
यसलाई फकाइ फकाइ मायाजालमा पारौँला भन्ने सोचेको थिएँ, सकिएन। अब कस्तो रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरा मैले बुझिसकेँ केटी। तेरो कसरी सेखी झार्छु हेर्दै जा केटी, हेर्दै जा।
अरे शिवनारायण हे प्रभु, कहाँ पो गयो होला त्यो बच्चा? त्यत्रो गाउँ खोज्यौँ हामीले, त्यत्रो जङ्गल खोज्यौँ, कहीँ पनि त छैन। न सुकुमायाहरूले भेट्यो कि? जाउँ,
त्यही त दाइ, त्यही त, सुकुमायाले भेटाएको।
कतै न कतै सुकुमायाले त भेटायो होला। अब हामीले त भेटाएन, सुकुमायाहरूले भेटायो होला। का सुकुमाया पनि आएकै रहन्छ त। ए सुकुमायाको आमा, ए मामा,
हजुर छ्या
हामीले त धेरै ठाउँमा खोज्यो है, भेटाएन भने त्यो बच्चा कहाँ गयो होला? सुकुमायाले भेटायो कि भने त सुकुमाया नै आइपुगेको रहेछ। छुया
आउँदै होला नि, खोजेर आउँदै होला।
अब अझै तपाईँले भेटेन।
ए ए हामीले पनि भेटेन छोरी। अब नरौ लक्ष्मी आमा लड्न पर्यो।
नरुनु मा, नरुनु, ल बसो बसो बसो। मा रोएको रहेछ, त्यो नानी भेटेन।
छ्याउ कहाँ तेरी।
नरुनु मा, नरुनु, म तिम्रो यो आँसु देख्न सक्दैन मा, नरुनु, नानी भेटिहाल्छ नि, नरुनु
के गर्नु बा, त्यो कोही छैन त्यो टुरीको पनि। मेरो पनि बुढेसकालको सहारा त्यही थिए। मनले मान्दैन छोरी, के गर्ने?
भेटाइहाल्छ नि आमा, कतै गइरह होला नि, नरुनुहोस्।
नरुनु, नरुनु न मा, नरुनु न। ओहो, हामी फेरि खोज्न जान्छ। आमा, मामा कता गयो?
मामा थाकेर भित्र सुतिरहेछ,
यो मामा पनि कस्तो अचम्मको मामा छ भनेको यो मा। अझै अस्तिसम्म म त यो सानो नानी बाबुहरूलाई एकदमै धेरै माया गर्छ, यो नानीसँग म खेल्छ, मलाई कस्तो आफ्नै बच्चा जस्तो लाग्छ भन्दै थियो। अझ अहिले त्यस्तो बच्चा हराउँदाखेरि थाकेर सुतेको छ रे, कहाँ गएर के चाहिँ गरेर आएर थाक्यो त्यो अस्ति मामा रिस उठ्ने। आ मामा, आ मामा, कस्तो बिस्तारी साटो जान्छ तिम्रो टाइपको।
अलि बिस्तारै बोल न, के मामालाई।
यो
भान्जी किन बोलाउनु भयो?
कस्तो किन बोलाउनु भयो नि? अस्ति भर्खरसम्म तिमीले त्यो बच्चाको मलाई साह्रै माया लाग्यो भान्जी, मलाई यस्तो लाग्यो उस्तो लाग्यो भनिदिएको थियो त। अझै अहिले त्यस्तो बच्चा हराउँदाखेरि के खाएर सुतेर बसेको? खोज्न जानु परेन?
होइन, म त अब भान्जी पनि जानुभएको छ, उता ज्वाइँ साहब पनि जानुभएको छ, अब खोजेर ल्याइहाल्नुहुन्छ भनेर एकछिन आराम गरेँ भान्जी।
रिसै उठेर आउँछ भनेको के गर्ने मा? तपाईँ किन रोएको भनेको? जसरी भए पनि त्यो नानी भेट्छ, तपाईँ नरुनु न मा, म छ त। यो सुकुमायाले त्यो नानीलाई जसरी पनि भेटेर ल्याउँछ।
के गर्ने बा, बुढेसकालको सहारा पनि त्यही थियो, त्यसको पनि कोही छैन।
अझ
के गर्ने बाबु, यो भित्रभित्रै मेरो आगो बोलेको छ।
नरुनुहोस् आमा, नरुनुहोस्।
नरुनु न मा, अब के गर्ने? तपाईँले पनि बाटोमा भेटेर ल्याएको थियो, कोही नभएको बच्चा, तपाईँलाई मनमा मलाई थाहा
कोही छैन बा, कोही छैन। मलाई पनि यसो साथी भएको थियो।
भेटिहाल्छ नि मा, अब यत्रो दिन भइसक्यो हराएको, अब तर जसरी भए पनि भेट्छ। अझ त्यसको फोता छ? फोता
छैन बा, छैन। तिमीले पनि कति दुःख गरेर खोजिसक्यौ, तिमीसँगै म पनि गइसकेँ, भेटिँदैन।
यहाँ आगो बलेको छ।
के हुने होइन, भेट्छ। अझ त्यो फोटा भइदिएदेखि म पुलिसलाई खबर गरेर पनि यताउता खोज तलास गर्थ्यो। मा तपाईँ चिन्ता नगर्नु है, मैले देखाएको छ यस्तो खालको रूपको यस्तो वर्णको छ भनेर म पुलिसलाई खबर गरेर जसरी भए पनि खोजेरै छोड्छु ल, चिन्ता नगर्नु है मा।
भान्जी अब यति साह्रो सानो कुरो, अब त्यो बाबुआमा कोही नभएको टुरी केटी, अब पुलिसलाई खबर गर्नु पर्दैन, यतै कतै होला आइहाल्छ नि, पर्दैन पर्दैन, खबर गर्नु पर्दैन।
ल यो मामालाई चाहिँ के भयो त? पुलिसलाई खबर गरे पनि जसलाई खबर गरे पनि यस्तो मान्छे रोइरहेको छ, भेट्नु परेन, खोज्नु परेन, खोज्दाखेरि त भेटेन, यत्रो दिन खोजिसक्यो त।
होइन छोरी, मामाले ठिकै भन्नुभयो हो नि। अब फोटै नभएको मान्छे पुलिसकोमा गएर कसरी भेटाउँछ? अलिकति मामालाई पनि इज्जत गरेर बोल क्या।
यो मालाई पनि के भएको, इज्जत त गरेको छ नि। मामा टाइन टुईको कुरा गरेर ल्याउँछ अनि के गर्ने त अनि?
नभेटेपछि त खबर पनि गर्नु पर्यो नि बाबु। होइन छोरी,
मा तपाईँ नरुनु न मा, यसरी तपाईँ रोयो भने त मेरो पनि त मन कमजोर कमजोर भएर ल्याउँछु ल मा, तपाईँ नरौ है, तपाईँ नरौ ल।
के गर्नु बाबु, रुनु मन लाग्छ, मनले मान्दैन।
के गर्ने?
नरुनुहोस् आमा, नरुनुहोस्, भेटाउँछ नि।
अच्छा अब जसरी भए पनि त्यो नानीलाई यो सुकुमायाले भेटाएरै छोड्छ। सबैजनाले त्यो गरिब आमा बाउ कोही नभएको नानीलाई किन खोजिरहेको भनेर सबले भन्यो, कसैले वास्ता गरेन, कसैले खोज्न सहयोग पनि गरेन। तर केही छैन, त्यो नानी यो माको सहारा हो। त्यो नानीलाई अब यो सुकुमायाले आकाश पाताल एक गरेर भए पनि भेटाएरै छोड्छ ल।
भान्जी कहाँ हिँडे? पुलिसकोमा हो क्या हो?
अच्छा जहाँ गए पनि तपाईँलाई छु मतलब, म त्यो नानीलाई जताबाट भए पनि जसरी भए पनि खोजेर ल्याउँछ, खोज्न हेरेको ल। अच्छा मा तपाईँ नरोइ बस्नु है, म जसरी भए पनि खोजेर ल्याउँछु है। त्यो आँसु झार्न हुने नै भन्ने छ ल, मैले म खोजेर ल्याउँछु है।
हस् बा, हस्।
अच्छा मामा,
हजुर।
तपाईँ काँक्रो भनेपछि हुरुक्कै हुन्थ्यो है। ल भान्जीको भाग भए पनि आधी खानु, अघि तपाईँको भाग त सकिसक्यो,
होइन होइन भान्जी पर्दैन, जम्मा एउटा काँक्रो त थियो, पर्दैन भान्जी खानु, भान्जी खानु।
खानु न। अब काँक्रो सकिने बेलामा तपाईँ आउनु भयो त के गर्नु, अस्ति अस्ति यति धेरै थियो, हामीले त कति खायो खायो, नुन खोर्सानी स्वात्त पिन्दै काँक्रो खाँदै गऱ्यो। अच्छा यति खानु मामा,
होइन होइन मैले खाइसकेँ, मैले खाइसकेँ क्या भान्जी, मलाई कति माया गरे भान्जीले। खानु खानु खानु।
खानु न।
होइन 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 खानु खानु भान्जी खानु।
अच्छा अब आफ्नो एउटै त मामा छ, अब मामालाई काँक्रो मनपर्छ भनेर ल्यायो माले। अच्छा अनि मामाले खानु पनि यति खान्छु म, मामा खानु है।
भान्जीले मलाई कति माया गर्ने है, जे कुरा पनि मामालाई नदिकन भान्जीले खानै जाने छैन त।
अच्छा अब मामा भनेको त आमा पछिको मामा हो भनेर भन्छ क्या त। अच्छा अब भोलि पर्सि मेरो मा नभयो भनेदेखि मेरो मामाले मलाई माले जस्तै माया गर्नुपर्छ, हो कि होइन भन्नु न।
हो नि भान्जीलाई म माया गर्दिनँ त, मेरो भान्जीलाई।
अच्छा त्यही भएर म त आफ्नो मामालाई धेरै माया गरेर ल्याउँछु।
काँक्रा पनि मिठो छ भान्जी।
मिठो हुन्छ नि त हाम्रो गाउँको त काँक्रो पनि। अच्छा अनि मामा मैले सुनेको थियो त्यो पहिला पहिला मेरो मा बाको पालामा त बामाहरू पनि कस्तो कडा कडा हुन्थ्यो अरे।
हजुर।
अझ छोरीहरूलाई एकदम कराइका साथ कतै पनि जान नदिइराख्थ्यो अरे। त्यस्तो कडा जमानामा अच्छा त्यो मेरो मा छेत्रीनी, अच्छा मेरो बा नेवार, यस्तो यस्तो पनि यो जात नमिल्दै नमिल्दै पनि स्वात्त पहिला कसरी भाग्न सक्यो होला है?
ल कसरी भाइ कसरी भागिने अब? अब तिम्रो मम्मी पनि तिमी जस्तै चञ्चलै थिइन्, ज्वाइँले मन पराएछन् अनि उनले पनि मन पराएको, स्वाट्ट भागिछिन्। अब पहिला त मान्दा थिएनन् नि हाम्रो बाबुआमाले, एकदम कडा, तिमी फ्याट्ट जन्म्यौ, जन्मेपछि तिम्रो मायाले गर्दा मन परायो नि। अब अहिले त एक एक महिनामा आउनु पाए नि हुन्थ्यो भनेर उहाँ मम्मीले गुनासो गरे गरे गर्छन् त।
अच्छा स्वीकार्न त पर्छ त। अच्छा जात भात भनेको एउटै त हो नि। अच्छा नारी पुरुष यति भेट सकेको नि। अच्छा अहिले त आएर बुझिएछ होला नि सबैजनाले।
हो अनि हो।
मेरोमा स्वात्त यसरी मेरो बासिटो पहिला आएको भएर पो मैले तपाईँ जस्तो मामा पाएँ त, नत्र यस्तो मामा मैले कहाँ पाउँथ्यो होला त है।
ल मैले पनि त यति राम्री मलाई माया गर्ने भान्जी पाएँ नि त।
त्यही त। अच्छा मलाई त मेरो मामाको आमाको जत्तिकै माया लागेर ल्याउँछ भनेको ल।
पहिला त्यस्तो माया गर्ने भान्जी अहिले यस्तो रिसाउन थालिन् बा। होइन, मैले त्यो फुच्चीलाई यताउति गरेको कुरा भान्जीले थाहा पाइन् कि क्या हो? होइन होइन, यो हुन सक्दैन। पक्कै पनि मैले पुलिस ल्याउनु पर्दैन भनेको कुराले भान्जीको मन दुखेको हुनसक्छ। यिनले पुलिसै ल्याए पनि मलाई खासै केही फरक पर्दैन। यिनीहरूले पत्तै पाउँदैनन् नि। यिनीहरूले केही गरी पुलिसै ल्याए पनि दुई चारवटा बिटा मिर्काइदिएर म यो घटना त मिलाइहाल्छु नि।
आता चिरेको काँक्रो भन्दा पनि सिँगा सिँगै बेचिने बाबै, अब त दोडा मात्रै बाँकी छन्। अब यति बेचिसी त पैसाको पकाउने यात्रा भइसक्यो। ल आउनुहोस् हजुर आउनुहोस्, काँक्रो खानुहोस्, 10 रुपियाँ तिर, 10 रुपियाँ तिर, 10 रुपियाँ तिर। ल आउनुहोस् हजुर आउनुहोस्,
काँक्रो कसरी हो बहिनी?
10 रुपियाँको एउटा,
ए दुईवटा दिनुहोस् न।
दुईटा।
हजुर। त्यस्तो मिठो नभए नि होला जस्तो है काँक्रो त।
मिठो मिठो, दुईटा भनिदिनु न ल्याइदियो।
हुन्छ बहिनी।
तपाईँहरूको कति मिठो बोल्यो, कोही कोही त जर्खरिरहेका हुन्छन् भनेको। ल
त्यस्तै हो बहिनी, के गर्नु अब, सबै सत्य एकै नास हुँदैनन्।
हो नि हो नि, दुईटाको 20 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ,
30 रुपियाँ फिर्ता गर्नु न।
30 रुपियाँ।
हजुर।
क्यानु हिसाबमा कमजोरी हो क्या बढी होइन? 20 मिठो।
मिठो
ल धन्यवाद, आउँदै गर्नुहोस् है, म सधैँ हुन्छु है, आउँदै गर्नु।
हस् बहिनी, हस् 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 बहिनी हस्।
बोलीले गर्छ क्या, जे गर्नु बोली गर्छ, बोलीले। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्थिन् आमै हो है त। बोल्नेको काँक्रो बिक्छ, नबोल्नेको काँक्रो बिक्दैन। नबोलेको भए कसले थाहा पाएर आउँछ? त्यही पनि कहिले काहीँ चाहिँ त्यो काहीँ नभएको घरबेटी बोलेर तैँले हामीलाई यहाँ ड्यास्टिप गरिस् भन्दै आउँथे। ड्यास्टिप हुने मान्छे बोल्दा नि मान्छेलाई ड्यास्टिप हुने। ल आउनुहोस् हजुर आउनुहोस्, काँक्रा 10 रुपियाँतिर सकिनै लाग्यो। ल आउनुहोस् हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्।
दिजु, यो दिदीलाई देख्नु भएको छ?
हजुर। छैन त नानु, मैले देखेको।
देख्नु भएको छ भने भन्नु न प्लिज प्लिज। म बरु यो फुल दिन्छु नि हजुरलाई एउटा।
मैले देखेको भए भनिदिइहाल्थेँ नि। मलाई फुल चाहिँदैन हस् नानु, मैले देखेको छैन हस्, अरूसँग सोध्नुहोस् हस्।
हस्।
पछि के गर्ने होला त, यत्रो दिन भइसक्यो खोजेको, कतै पनि भेट्दैन। ओहो, त्यो मेरो मामाले त्यो फुच्चीलाई सँगसँगै लिएर हिँड्थ्यो। पछि पछि पत्ता लगाउन जाउँ खोज्न जाउँ भन्दा पनि वास्ता गरेन। अझै पुलिस लगाएर खोज्ने भन्दा पनि त्यो मामाले पुलिस लगाउनु परेन भनेर भन्यो। कतै यो मामाले नै चाल झेल गरेको त छैन। पछि एकचोटि गएर सोध्छु, यो मामाले सिधा सिधा कुरा बताएन भनेदेखि मामासामा भन्दैन ले सुकमायाले।
नरुनुहोस् आमा, नरुनुहोस् न।
अब सुकुमायाले त्यत्रो खोजनीति गरिरहेछ, केही खबर लिएर आउँछ के सुकुमायाले? नरुनु।
हजुर,
भेट्यो?
भेट्यो।
अच्छा कहाँ भेट्छ? यो सुकुमायाले खोजेर त्यो नानी भेट्ला जस्तो मलाई लागेन लो। अच्छा पुलिस दाइहरूलाई पनि खबर गरिआएको छ। अच्छा उहाँहरूले पनि आफ्नो तर्फबाट खोजिराख्नु भएको छ। यो सुकुमायाले भ्याभरको गाउँभरि यताउता जङ्गल बाटो घाटो सबैतिर खोजिसक्यो। अच्छा कतै पनि भेटेन, म त थाकी नै सक्यो यो मा। अच्छा अब के गर्ने होला? अ मामा, मलाई जहाँसम्म लाग्छ तिमीले नै त्यो नानीलाई यताउता कतै दायाँ बायाँ गरे हुनुपर्छ ल, नत्र भएदेखि तिमीले नै घर छोड्न लगेको नानी यसरी बेपत्ता हुन्छ। अनि तिमीले पुलिस दाइहरूलाई खबर गर्छु भन्न पनि नगर नगर भनेर भनिरहेको थियौ। मलाई तिम्रो चाला ठिक लागेको छैन मामा। तिमीले नै त्यो फुचीलाई कहाँ छोडेको छ ल सुरुको तिमी खोज्न जाऊ त। तिमीले त्यो फुचीलाई खोजेर जस्ताको तस्तै ल्याएर भनिदियो कि नि, यो सुकुमायाले मामासम्म भनिदिएन नि फेरि।
सुकुमाया, के भनेको तिमीले? मामाले त्यसरी जे पाइ त्यही गर्नुहुन्छ? मामाले त्यसरी आरोप लाउनुहुन्छ? मामा भनेको आमा समान हो, आमा समानको मामाले त्यसरी नराम्रो काम गर्नुहुन्छ?
त्यही त सुकुमाया, ससदाले त्यसो गर्नै सक्नुहुन्न नि, त्यस्तो आरोप त नलाउन।
अच्छा मैले त्यत्तिकै आरोप लगाएको छैन बा, यो मामाको हरकत देख्दाखेरि यो सुकुमायालाई शङ्का लागेको छ, त्यही भएर हो।
के शङ्का, के शङ्का? मामाले त्यो केटीलाई बेपत्ता पार्यो भनेर के प्रमाण छ तिमीसँग? मामालाई जे पाइ त्यही नभन, मुख सम्हालेर बोल। त्यो नानीलाई तिमीले खोज्नु पर्दैन, जाऊ गएर भित्र बस, पुलिसले खोज, पुलिसले। दुनियाँको ठेक्का लिएर बस्नुपर्ने यसलाई। अबदेखि त्यो नानीको विषयमा एक शब्द पनि बोल्दैन तैँले।
किन नबोल्ने मा यो सुकुमाया, किन नबोल्ने? यो सुकुमायाले सास रहेसम्म यस्तो मान्छेहरूको, यस्तो छोरी मान्छेहरूको विषयमा बोल्न छोडेन। अच्छा आज यो सुकुमायाले त्यो नानीको बारेमा बोलेन, त्यो नानीलाई खोजेन भनेदेखि यसै गरी यस्तो गरिब दुखीको छोरीहरू कति बेपत्ता पार्छ पार्छ यो ठाउँमा। त्यही भएर अच्छा तपाईँ पनि एउटा छोरी मान्छे भएर अलिकति छोरी मान्छेको मर्म भनेको बुझ्ने गर्नुहोस् मा। अझ आफ्नो यो दाईलाई माया गरेर सपोर्ट गरेर यो छोरीको विरोध गर्ने काम भनेको गर्नु भएन। यो सुकुमायाले जसरी भए पनि त्यो नानीलाई खोज्छ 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 ल। केही गरी तपाईँको छोरी यो सुकुमाया सानो बच्चा हुँदा हुनै हराएको भएदेखि त्यसलाई नखोज्ने, अझ पुलिसले खोज्छ भनेर तपाईँ चुप्प लागेर बस्न सक्थ्यो? सक्दैन थियो नि होइन? त्यही भएर त्यो नानीलाई पनि यो सुकुमायाले जसरी पनि खोजेर निकाल्छ। अझ कसले यसरी बेपत्ता पारेको छ यत्रो दिनसम्म पत्ता लगाएर त्यो असटी को हो त्यो नानीलाई बेपत्ता पार्ने, त्यसलाई सजाय दिलाएर छोड्छ ल यो सुकुमायाले।
छोरी सुकुमाया, तिमीले कसरी सजाय दिलाउँछौ ल भन त? यहाँ कत्रा कत्रा ठुला ठुला घटना त भित्रभित्रै लुकाउन सक्छ। यहाँ त्यो नाबालक टुहुरी केटीको त्यसको बारेमा कसले बोलिन्छ यहाँ? तिमीले देखेकै छौ, सुनेकै छौ नि छोरी। तिम्रो अब मोबाइलमा हेर, समाचारमा सुन, टिभीमा हेर, त्यहाँ बलात्कार मारेर फालेका कति आउँछन् आउँछन्, कति सुन्छौ सुन्छौ, कति देख्छौ देख्छौ, देखा छैन छोरी। ल भन त, खै त उनीहरूको बोली सुनिदिने को छ र? कतिले मेरो छोरीको बलात्कार भयो, अपहरण भयो, मार्यो भनेर कति त रोड रोडमा अनसन समेत बसेको छन्। खै त तिनीहरूको लागि सुनिदिने को छ? कसले सुन्ने ल भन त? यहाँ कस्ता कस्ता परिवार भएको मान्छेको त यहाँ सुनिदिने कोही छैन भने तिमी एउटा टुहुरीको लागि तिमीले बोलेको कुरा यहाँ कसले सुन्छ ल भन त? तिमी पनि एउटा केटी, कसले सुन्छ तिम्रो कुरा?
किन सुन्दैन बा? सुन्दैन भनेर बोल्दै बोलेन भने सुन्दैन, बोल्यो भनेदेखि एक दिन न एक दिन त सुन्छ सुन्छ ल। एक दिन नसुन्ला, अच्छा दुई दिन नसुन्ला, कति दिन सुन्दैन हो? 10 वर्ष नसुन्ला, 20 वर्ष नसुन्ला, अच्छा एक दिन न एक दिन त सुन्छ सुन्छ। अच्छा यो देशमा छोरी मान्छे कति दिन मर्ने, कति दिन बेपत्ता हुने, कति दिन बलात्कार हुने हो? कतिले मेरो छोरीको बलात्कार भयो, मेरो छोरी बेपत्ता भयो, मेरो छोरीलाई मारेर फालिदिएछ, मेरो छोरीको कुहेको लास भेट्यो,
छुरायो छुमरायो, यो गर भन्दा पनि टेर्दैन, ऊ गर भन्दा पनि टेर्दैन, भनेकै मान्दैन। कस्तो जिद्दी छोरी जन्माएछौ तिमीले।
मेरो मात्र छोरी हो र तपाईँको पनि त छोरी हो नि, तपाईँकै गोटा गएको हो नि। ओ सुकमाया, बढी बोल्ने होइन है, खुरुक्क भित्र गएर बस्ने। छोरी मान्छे भएर भेरी पटर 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 बोल्नु हुँदैन, चुप्प लाएर बस्ने त्यहाँ, खुरुक्क भित्र जा।
जाँदैन म भित्र। अझ जबसम्म त्यो नानीलाई भेट्दैन नि तबसम्म यो घरभित्र पस्दैन यो सुकुमाया भन्ने छ ल मैले। ओहो, अझ जसरी हुन्छ त्यो नानीलाई भेटाएरै लिएर आउँछ ल यो सुकुमायाले। हेर्मा, छोरी मान्छे भएर धेर बोल्ने हुँदैन, पटर पटर बोल्नु हुँदैन भनेर नसिकाऊ। छोरी मान्छे भएर नचाहिँदो कुरा बोल्नु हुँदैन, चाहिँदो कुराको लागि लड्नुपर्छ भनेर सिकाऊ। सबै माहरूले आफ्नो छोरीहरूलाई नचाहिँदो कुरा नबोल, तर चाहिँदो कुरामा बोल। त्यो कुरा बोलेर छिनोफानो गरेर मात्र बोली बन्द गर भनेर सिकाउनु पर्छ। धेरै त्यहाँ मलाई जान्ने भएर नसिकाउमा भनिदिएछ मैले। तिमीले गर्दा पनि हो, तिमी जस्तै माले गर्दाखेरि हो छोरी मान्छे चुप लागेर बस्नु परेको। म गएर त्यो नानीको अपराधी पत्ता लगाएर त्यो नानीलाई भेटेर मात्र आउँछ यो घरमा। 2 वर्ष लागे पनि लागोस्, 2 दिन लागे पनि लागोस् ल।
झुटको विरोध गर्छ सबको माया, सबको माया, सत्यको लागि लड्छ सबको माया, सबको माया।
के हो दाइ, तपाईँको भान्जीले त तपाईँमाथि शङ्का गरिरहेछ, के हो पारा?
भान्जी भने केटकेटी मान्छे हो, केटकेटी मान्छेले जे पनि भन्छ विश्वास गर्ने, विचार गरेर बोल्नु। म भनेको मेरो गाउँको एकदम धनी माने मान्छे हुँ, गाडीवाला, जमिनदार, इज्जतदार मान्छे हुँ। हैसियत हेरेर विचार गर्ने, कुरा गर्ने, च्यात्ता स्टोकोट लाउने, मलाई जे पाए त्यही बोल्ने। मैले त्यस्तो गल्ती गरे भए म यहाँ ढुक्कले बस्थेँ। म भने इज्जतिलो मान्छे हो, विचार गर्ने अबदेखि आइन्दा।
असो दाइ चुप लाग्नु न, यस्तासँग के बोल्ने भनेको? उहाँ छोरी रन्केर गएर टाटिएर, तपाईँ पनि टाटिएर कुरा गरे हुन्छ भने।
नतातिएर हुन्छ त? मेरो दाइले जे पाइ त्यही भनेर जाने, अनि मेरो दाइ तातिँदैन त? ओ भाइ, तिमी जाऊ त आफ्नो घरमा।
जाऊ जाऊ।
अब किन जाने घर? अब सुकुमायाले पत्ता लगाएर आउँछु भनेको छ, पत्ता नलागे त म जाँदै जाँदैन।
मेरो घर त अपराधीको घर जस्तो पो भयो त, पट्ट लगाएर मात्रै जान्छु भन्छ त बा। ए मेरो छोरी सुकुमायाको कुरा तैँले विश्वास गर्ने? त्यो केटी हो, त्यो गफ मात्रै हान्छ, त्यो पनि गर्न सक्दैन त्यसले। धेरै नकल, जाऊ तिमी पनि घर जाऊ। आमा तपाईँ पनि यहाँ बसेर उहाँमा नरुनु, तपाईँ पनि जानुहोस्, बच्चा कहाँ छ तपाईँ आफै खोज्नु जानुहोस् जानुहोस्।
बाबु किन त्यसो भन्छ? म राम्रोसँग आँखा पनि देख्दिनँ, खुट्टा ढाड दुखेर हिँड्न पनि सक्दिनँ। हे भगवान्, मलाई त्यसो नभन न बाबु। मलाई सुकुमायाले तपाईँको नानी खोजेर ल्याउँछ आमा भनेको छ। सुकुमायाले मेरो नानी ल्यायो भने अनि जाउँला, नानी नल्याएसम्म म त यहीँ बस्छु है बाबु।
ल्याउँदैन ल्याउँदैन, सुकुमायाले नानीलाई खोजेर ल्याउँदैन। दुनियाँभरिको छोराछोरी आमा बाउ नभएको बच्चालाई ल्याएर आफूले पाल्ने, अनि अहिले उसले खोजिदिने ठेक्का लिएको छ र ल्याउँदैन उसले। केही गरी ल्याइहाले पनि तपाईँको घरमै पठाइदियो होला। अहिले जानुहोस् तपाईँ।
त्यही त, दुनियाँका मान्छेहरूले यहाँ बटुल्ने घर होइन मेरो। ल जानुहोस्, आफ्नो छोरी आफै खोज्नु। ल ल
हो जानुहोस् जानुहोस् तपाईँ। सुकुमाया आयो भने उसलाई घरमै पठाइदियो होला। जानुहोस्, उठ्नुहोस्
ठ ठ ठ ठ ठ बिस्तारमा ठ। किच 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 किच। ए हे छि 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 छि।
उठ्नुहोस् उठ्नुहोस् छिटो। ल जानुहोस् घरमा।
मेरो नानी ल्यायो भने मलाई पठाइदेऊ है नानी,
हुन्छ हुन्छ, घरमै पठाइदिउला।
नबिर्सिकन पठाऊ है बा।
ल ल पठाइदिउला।
ए जिउ यो जिउ हुन्छ हुन्छ भनेपछि हुन्छ त।
के गर्ने, आफू रोगी भइयो, हिँड्न नि सक्दिनँ। मेरो बुढेसकालको सहारा त्यही नानी
यो त अहिलेसम्म यहीँ पो बसिरहेको छ, तँलाई घर जा भनेर भनेको होइन? कहाँ?
कहाँ गयो होला हे भगवान्।
उफ, कहाँ होला त, कतै देख्दैन। बाह्र माले पनि त्यस्तो भन्छ, गरिब दुखीलाई कसैले साथ नदिने रहेछ बा। के गर्ने, अझ म पनि यसरी रोएर कमजोर भयो भने त कसले न्याय दिन्छ, कसले खोज्छ? पुलिस दाइहरूले पत्ता लगाए कि फोन गरेर ल्याउनु पर्यो।
डाक्टर साहब, तपाईँहरूले त्यो नानीलाई भेट्नुभयो?
हजुर हजुर, हामी खोज्दैछौँ। तपाईँसँग त्यो नानीको फोटोसम्म नभइदिएको कारणले गर्दाखेरि मात्रै अलिकति हामीलाई समय लागिरहेको छ। तर पनि हामीले हाम्रो तर्फबाट विभिन्न माध्यमद्वारा एकदमै हामीले कोसिस गरिरहेको छौँ हजुर।
एकदमै कोसिस गर्नुहोस्, एकदमै कोसिस गर्नुहोस्। अझै त्यो नानीको कोही पनि छैन, त्यो एक्लो बच्चा त्यो कहाँ हरायो होला, के भयो होला? म दिन रात म त खोजेको खोजै छ है। अझ जसरी हुन्छ तपाईँले त्यो नानीलाई भेटाइदिनु पर्यो ल।
हुन्छ हजुर हुन्छ, हामीले एकदमै प्रयास गरिरहेको छौँ।
हुन्छ हुन्छ हुन्छ, हस् धन्यवाद। हस् हस्, म भेट्यो भने हजुरलाई खबर गरिहाल्छु ल। हस् हस्, धन्यवाद। हस्। यो मा अब यो सुकुमाया एक्लोले कता चाहिँ खोज्ने होला त? त्यो नानी पनि ठुलो बडाको छोरी धनी मानी भइदिएको भएदेखि आज त्यो नानीलाई खोज्नलाई कति गाउँलेहरू पछि लाग्थ्यो होला, कति मान्छे पछि लाग्थ्यो होला। त्यो कोही नभएको अनाथ बच्चालाई किन खोज्ने भन्छ जसले पनि। यो मान्छेहरूको यो मानसिकता भनेको कहिले परिवर्तन हुन्छ होला? सबै मान्छे एउटै होइन, कस्तो नबुझेको। कता खोज्ने होला त? बिहाभरको सबै ठाउँतिर खोजिसक्यो। कहाँ म टोलाको जङ्गल त्यो बाँसघारीतिर गएको छैन। अच्छा, त्यतातिर पो नानी न केही कुरासँग डराएर लुकेर पो बसेको छु कि। छिटो छिटो जानु पर्यो ल।
सुकुमाया बहिनी भन आत्तिँदै हिँड्नु भएको छ, कहाँ हिँड्नु भएको?
छो दाइ, कति दिनदेखि कस्तो तनाव भएछ तपाईँलाई थाहा छैन।
के भयो त्यस्तो?
अस्ति तपाईँको घरमा पनि तपाईँलाई भन्छु भनेर गएको थियो है, तपाईँलाई भेटेन। के गर्ने दाइ, त्यो तल गाउँको माइलीमाले एकजना बाआमा कोही पनि नभएको सडकमा बस्ने एउटा नानी भेटेर ल्याउनु भएको रहेछ, आफूलाई सहारा हुन्छ भनेर। अझै अहिले त्यो नानी हराएछ। कति दिन भइसक्यो मैले खोजेको, भेटा छैन। त्यही खोज्न हिँडेको दाइ म त।
ए त्यो सानो बच्चा, मैले पनि देखाएको थिएँ, हेर
हो, कहाँ देख्नु भएको थियो दाइ?
त्यही घरमा देखाएको थिएँ कि मैले ल्याउँदाखेरि देखाएको थिएँ। हेर अब कहाँ हरायो त है,
त्यही त दाइ, कति तपाईँले देखेको कति दिन अगाडि दाइ?
मैले देखेको 1-2 हप्ता अगाडि होला मैले देखेको।
ओहो दाइ, अहिले घरमै छैन भनेर त्यो मा घुवा रोएर मेरो घरमा बसेको छ दाइ।
हेर
दाइ कसैले साथ दिएन, मेरो बाह्र मालेर तिमी चुप्प लाएर घरमा बस भनेर भन्छ है। म त कस्तो दिकवाक भइसक्यो।
हेर
त्यो नानी खोज्न जाउँ न दाइ, तपाईँ र म जाउँ न दाइ।
ल ल बहिनी जाउँ जाउँ।
मैले पुलिसलाई नि खबर गरिसकेको छ है।
ए गरिसकेको?
अझै हामीले भेट्यो भनेदेखि उता खबर गर्नु भन्नुभएको छ, उहाँहरूले भेट्नुभयो भने पनि हामीलाई खबर गरेर ल्याउनुहुन्छ उहाँहरूले।
ए ल त्यसो हुँदा सजिलो भयो, ल जाउँ त, जाउँ जाउँ।
जाउँ दाइ जाउँ। अझै यो बाँसघारीमा पनि भेटेन दाइ, अब के गर्ने होला त?
त्यही त है बहिनी विचार,
दाइ लगाइदेऊ दाइ, लगाइदेऊ। कहाँ चाहिँ खोज्न जाने होला त?
त्यही त यत्रो दिन
आऊ दाइ, आऊ दाइ, आऊ। तल्लो तल्लो गयो बाँसघारीतिर जाउँ त। दाइ, नानी नानी नानी, आँखा खोल न बाबा।
बिचरा बिचरा बहिनी सास त छैन जस्तो छ त।
यो कसले यस्तो गरेको?
के भएको? कुन चाहिँ होला यो? बहिनी कसो घडी यो? कसो घडी हो?
यो घडी कसको भन्ने मैले पत्ता लगाइसक्यो।
त्यो के घडी लाउने मान्छेले यस्तो अपराध गरेको हुनुपर्छ बहिनी? को होला त्यो?
यस्तो कलकलाउँदो बच्चालाई यो सब गरेर के पायो होला त्यो असटीले?
नानी,
दाइ, दाइ, नानीको सास त छ होला दाइ, फुलाउन दाइ।
नानी,
नानी, नानी,
बुच्चु छैन।
त्यो मैले यो नानी खोजेर ल्याउँछ भनेर बसेको छ। यो नानीको लास मैले अब त्यहाँ कसरी लिएर जाने?
अब के गर्ने बहिनी, अब यसलाई के गर्ने, के गर्ने अब?
दाइ, अझै अब गइसकेको मान्छेलाई केही गर्न सक्दैन दाइ। अझै अब यो नानीलाई यस्तो बनाउने त्यो असटीलाई गर्ने हो, जे गर्नुपर्छ।
त्यसलाई छोड्नुहुन्न बहिनी,
मेरो घर यो नानीलाई लिएर हिँड्नु छ दाइ।
ल त्यसलाई छोड्नुहुन्न।
बहिनी, म पनि अब आफ्नै घर जान्छु। अब यो गाउँका मान्छेले बिना काममा आरोप लाउँदा रहेछन्, म जस्तो मान्छेको यहाँ काम रहन्छ बहिनी, त्यही भएर म लागेँ घर।
ल दाइ कहाँ जानु लाग्नु भएको अब? यहाँ तपाईँ जानुभयो भने यो गाउँभरिको सबैले तपाईँलाई नै शङ्का गर्छ।
ख नि यस दाइ, अब बहिनीले भनेको कुरा ठिकै त हो नि। तपाईँ जानुभयो भने त दुनियाँ मान्छेले यो घरलाई घेर्छ, तपाईँलाई शङ्काको नजरले हेर्छ। त्यही भएर तपाईँ नजानुहोस्, जाने कुरै नगर्नुहोस्, यहीँ बस्नुहोस्। बुझ्यो ल दाइ?
होइन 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 ज्वाइँ साहब, बहिनी म गएँ, म एकछिन पनि बस्दिनँ। म
होइन दाइ बस्नुहोस् न, यहीँ बस्नुहोस् बरु।
होइन होइन होइन, म गएँ,